विभिन्न मातृभाषीहरूका भाषामा पनि त्रुटि नरहोस् भनेर हामीले शुद्ध बोल्छ गण्डकी, शुद्ध लेख्छ गण्डकी भन्ने स्लोगनका साथ हामी अगाडि बढेका छौँ। यतिले पनि कम्तीमा सुधार हुँदो रहेछ भन्ने कुरा हामीले जुन दिन उद्घोष गऱ्यौँ गण्डकी प्रज्ञा प्रतिष्ठानबाट, बाहिर प्राज्ञ सदस्यहरूले लेखेका कुराहरूमा पनि शुद्ध लेख्ने अभ्यास भएको छ र तपाईँहरू जस्ता कलाकारहरूले पनि फेसबुकमा लेख्दाखेरि होइन यहाँ त अशुद्ध हुन्छ कि भनेर सजग भएका कुराहरू हामीले अनुभव गरिसकेका छौँ। प्रज्ञा प्रतिष्ठानले यस्तै सुधारका अभियान पनि चाल्ने र प्राज्ञिक कर्महरू पनि गर्दै जाने र हामी एउटा जिम्मेवारीमा छौँ र जिम्मेवारी पुरा गर्नको निम्ति संस्थाको नेतृत्व मात्रै होइन, नेतृत्वले दायित्व बोध गरिराखेका हुन्छ र सफलताको निम्ति आज तपाईँहरूले जुन सपना बुनेर यहाँ आउनुभएको छ, यस्तै किसिमको सक्रियता तपाईँहरूको रह्यो भने बल्ल प्रज्ञा प्रतिष्ठान हामी सबै सफल हुन्छौँ भन्ने हामीलाई विश्वास छ, हामी त्यो विश्वास छ। र अर्को लोकनृत्यका क्षेत्रमा हिमाली सांस्कृतिक परिवारले गरेको ऐतिहासिक दस्तावेज मेरो मानस पटलमा जीवित छ। अत्यन्तै सुन्दर किसिमका नृत्य सम्बन्धी कर्म गरेर आफूलाई पोखरामा मात्र होइन देशमा स्थापित गरेको संस्था हो हिमाली सांस्कृतिक परिवार। मैले त्यसरी बुझ्ने गरेको छु। कुनै बेला पौराको बारेमा अलि विवाद भएकै परिस्थितिमा पौराबारे गोष्ठीपत्र लेख्ने म, हिमाली सांस्कृतिक परिवारमा पौरा विभिन्न ठाउँका पौरा ल्याएर प्रतियोगिता गराउने अप्रत्यक्ष योजना बनाउने पनि म, यहाँहरूलाई थाहा छ होला। र त्यो प्रतियोगिताले पौराको बारेमा एउटा राम्रो योगदान पुर्याएको र तरङ्ग ल्याएको मैले मेरो मानस पटलमा जीवित राखेर हिमाली सांस्कृतिक परिवारलाई अरू कर्मका माध्यमबाट पनि मैले श्रद्धा गरेको छु र मेरो मनको एउटा उसमा कुनामा बसिराखेको छ। र त्यसैले हिमाली सांस्कृतिक परिवार लोकनृत्यका क्षेत्रमा एउटा उदाहरणीय संस्थाको रूपमा स्थापित यो संस्थालाई योभन्दा पहिले पनि सहकार्य गरेका कुराहरू हामीले देखेका थियौँ र अहिले पनि हामीसित बजेट जे जति आउँछ बाँडीचुँडी गरेर भित्रैदेखिबाट धेरैभन्दा धेरै सहकार्य गरेर तपाईँहरूसित हातेमालो गरेर हामी हिँड्ने सङ्कल्प गरेका छौँ। र अर्को तमु सांस्कृतिक प्रतिष्ठान, म त मेरो गाउँ पर्वतको गुरुङ गाउँमै, पानी पँधेरो एउटै, गाई बाख्रा चराउने ठाउँ एउटै, गुरुङहरूसित अत्यन्तै घुलमेल भएको व्यक्ति र गुरुङ संस्कृति र सभ्यताको बारेमा अलि परिचित व्यक्ति हो म। त्यसकारण गुरुङहरूसित यहाँ आउँदाखेरि नै घुलमेल बढी हुने गरेको थियो। त्यो आफ्नो परम्परागत एउटा सङ्गीतसित सानैमा भजन कीर्तन गरेको सुनेको हुँदा गन्धर्वले आँगनमा बसेर सानो सारङ्गी थोत्रो सारङ्गी भिरेर गाइराखेको देख्दाखेरि गन्धर्वहरूको बस्तीमा 3 महिनासम्म गन्धर्वसित सँगै सारङ्गी बोकेर हिँडे, 800 पेजको ग्रन्थ तयार पारे, पेश गरेँ। र म जहाँ श्रद्धा गरेको हुन्छु त्यहाँ चाहिँ नि समर्पित हुन्छु, तपाईँहरूलाई थाहा छँदैछ। र सँगसँगै अहिले कस्तो भएछ भन्दाखेरि गण्डकी प्रज्ञा प्रतिष्ठानमा समर्पित हुने वातावरण सिर्जना भयो। म कहिल्यै पनि यो पदको लागि लिप्त हुने मान्छे नै होइन। आज 66 वर्षको उमेरसम्म कहीँ कहिल्यै पद माग्न हिँडेन र अहिले पनि कस्तो परिस्थितिको जन्जालमा परिदिएँ भने म प्रज्ञा प्रतिष्ठानको पद खान्छु भन्ने मलाई सपनै थिएन। यो ठाउँमा बस्छु र यसरी यसमा हिँड्छु भन्ने हुँदै होइन। म किताब लेख्छु, अबको जिन्दगी भक्ति गर्छु, भगवान्प्रति अर्पित हुन्छु। आजसम्म जे गरेँ गरेँ, अब त भगवान्लाई अर्पण गर्छु भनेर आफ्नो जिन्दगी लिएर आएको छु। उहाँ पनि साक्षी हुनुहुन्छ, म सक्रिय छैन भन्ने कुरा। र कृष्णप्रसाद पौडेल सँगसँगै हुनुहुन्थ्यो मसित मेरो गाडीमा। आज यो जोड दिँदा ठिक हुन्छ जस्तो लाग्छ। त्यो पदले भन्दा पदले खान्छ, कर्मले उचाल्छ। र यहाँ पदमा आइसकेपछि म कर्मतिर, हामी कर्मतिर जुटिराखेका छौँ, सल्लाह गर्छौँ, कर्मतिर जुटौँ, नत्र यसले खान्छ है, यसले खाइदिन्छ। र यस्तो परिस्थिति बन्यो, डराई डराई आउँदिनँ भन्दा भन्दै पनि यस्तो परिस्थिति आयो, एउटा जिम्मेवार मान्छेले तपाईँ नबसी हुँदैन भनेर फोन गर्नुहुन्छ। मैले भने म बस्दिनँ। र यो प्रज्ञा प्रतिष्ठानका खेलहरूमा पनि म पटक्कै खेल खेलेको होइन। बाहिर पत्रिकाहरूमा लो कुसुमाकरले आफू उनीहरूलाई खेल्यो भनेर बाहिर पत्रिकामा ल्याइदियो, प्रतिवाद गर्न पनि गइनँ म। किन प्रतिवाद गर्ने, कसैले के भन्यो त्यता पनि म गइनँ, त्यो पनि जाने मेरो काम होइन। मैले भनेको मेरो काम गर्ने हो, मेरो किताब लेख्ने हो, मेरो पढ्ने हो, मेरो ध्यान गर्ने हो। परिस्थितिले यस्तो भइदियो कि नआई नहुने परिस्थिति भइसकेपछि हुन्छ भने उहाँ पनि साक्षी हुनुहुन्छ। त्यसरी म यहाँ नियुक्ति भएको मेरो रुचिले भएको होइन, एउटा परिस्थितिले मलाई जिम्मेवारपूर्ण ढङ्गले जिम्मेवार व्यक्तिले तपाईँ भइदिनु पर्यो, भइदिनु पर्यो, नत्र भने हुँदैन भनेपछि म भएँ। अब भइसकेपछिको हाम्रो के भएछ भन्दा अनुभव सिद्ध मेरो सचिव, अनुभव सिद्ध उपकुलपति र अन्य प्राज्ञ सदस्यहरू पनि जिम्मेवार मान्छे चाहिने जिम्मेवार व्यक्तिहरू, अनुभव सिद्ध व्यक्तिहरू, लेखनमा हरेक क्षेत्रमा अनुभव सिद्ध व्यक्तिहरू मेरो कार्य समितिमा हुनुहुन्छ र परिवर्तनको सङ्केत ध्वनित गरेका छौँ। शुद्ध लेख्छ गण्डकी, शुद्ध बोल्छ गण्डकी। मेचीबाट पनि फोन आएको छ, महाकालीबाट पनि फोन आएको छ, सर सही काम गर्नुभयो पहिलोपटक भन्ने आइराखेको छ। यसको उद्घाटन 29 गते बिहान 11, 11:30तिर कता राखेका छौँ हामीले र त्यो कार्यक्रममा तपाईँहरू सबै उपस्थित भइदिनु होला। र गण्डकी प्रदेशको औपचारिक चिठी पनि यहाँहरूलाई आएको छ र यो जिम्मेवारी हाम्रो मात्र होइन, यसलाई सफल बनाउने यहाँहरूको पनि हो। सङ्कल्प हाम्रो के हो भन्दाखेरि, हाम्रो सङ्कल्प कहाँनिर हो भन्दाखेरि गण्डकी प्रदेशको भाषामा अब कुनै पनि जातिगत भाषामा अनि सँगसँगै मातृभाषामा र नेपाली भाषामा पनि त्रुटि गर्दैन है गण्डकी भनेर सङ्कल्प गर्दै चिच्याउँदै चिच्याउँदै हिँड्यौँ भने एक वर्षसम्म गण्डकीको भाषा, हरेक जातिगत भाषा पनि शुद्ध हुने र त्यो अभियान हो, पवित्र अभियान हो। त्यो पवित्र अभियानमा यहाँहरूलाई कुलपतिको हैसियतले पनि संस्थाको हैसियतले पनि यहाँबाट हृदयदेखि नै निमन्त्रणा गरे, सबै आइदिनु होला र सुन्नुहोला। र अनि त्यसपछि हामी अर्को अभियानको बारेमा, मातृभाषाको बारेमा, त्यसमा पनि शुद्धताको बाटो कसरी खोज्ने, कहाँनिर त्रुटि हुन्छ त्यसको बारेमा पनि हामी सोचिराखेका छौँ। त्यसलाई पनि सम्बोधन गर्छौँ र त्यसमा पनि सक्रियताका साथ हामी अगाडि बढ्यौँ भने गण्डकीमा भाषिक शुद्ध हेर्न जान पर्यो भने गण्डकीमा, सिक्न जान पर्यो भने गण्डकीमा भन्ने बनाउन सक्यौँ भने हिमाली सांस्कृतिक परिवार, तमु सांस्कृतिक प्रतिष्ठान पनि सफल भएको हामी सबैले महसुस गर्छौँ र गर्व पनि गर्छौँ। यो पवित्र अभियानमा हामी लागौँ। र अब अन्तिममा आफ्नै कुराहरू त यो पढाउने व्यक्तिले बोलिरहेछ, कहिले काहीँ त तपाईँहरूलाई यो पनि लाग्छ धेरै सुन्न नपरे हुन्थ्यो, कति बोलेको होला जस्तो पनि लाग्छ, हामीले देख्छौँ। अहिले पनि कतै लाग्यो होला, त्यसको लागि क्षमा प्रार्थना। र अब अन्तिममा तपाईँहरूले यो मिठो सद्भाव र यो उत्प्रेरणामूलक सद्भाव राखेर हाम्रो यो प्रज्ञा प्रतिष्ठानमा आइदिनु भयो। हामीले पनि स्वागत गर्न तपाईँहरूलाई पायौँ। तपाईँहरूले हामीलाई आशीर्वाद दिनुभएको छ, संस्थाले आशीर्वाद दिएको छ र यो आशीर्वादलाई मूर्त रूप दिने सङ्कल्पका साथ तपाईँहरूसित हातेमालो गर्ने प्रतिज्ञाका साथ बिदा हुन्छु। धन्यवाद।